दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। काङ्ग्रेस सभापति थापाले भने विरासत बोकेर काङ्ग्रेस नयाँ रूपान्तरण भएर आएको छ, मत हाल्नुहोला। प्रतिनिधि सभा निर्वाचनमा कर्णालीमा 10 पूर्व सहकर्मी बीच रोचक प्रतिस्पर्धा। निर्वाचनमा शान्ति सुरक्षाको प्रबन्ध दृढताका साथ प्रभावकारी बनाउन राष्ट्रपतिको निर्देशन। र प्रतिनिधि सभामा 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो। मुलुकलाई निकास दिने प्रमुख माध्यम भनेको निर्वाचन हो, रवि लामिछाने। माओवादी जनयुद्धका 19 केन्द्रीय सदस्य कोही पटक पटक मन्त्री र प्रधानमन्त्री, कोही भने गुमगाम। क्रेज बढेपछि पनि लामो दूरी र दुर्गमका लागि अझै 30% बजार पेट्रोलको गाडीकै भरोसा। आगामी आइतबार काङ्ग्रेसको घोषणापत्र सार्वजनिक हुने। अनिवार्य निर्वाचितहरूले घेरेका ओली र बालेनको घर दैलो कस्तो रह्यो त, यसबारे महत्त्वपूर्ण अपडेट। फेवातालमा जाल हान्दा एसएलआर र 18 राउन्ड गोली भेटियो। आजपाको चुनावी घोषणापत्र सार्वजनिक। अध्यागमन सहित नयाँ विधेयक तर्जुमाको चरणमा छ गृहमन्त्री अर्याल। 3 अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले माग गरे आयोगको प्रतिवेदन चुनाव अघि नै सार्वजनिक गर्न अनुरोध। नयाँ नयाँको भिडन्तले हर्क क्षेत्रको मतदातालाई धर्म सङ्कट कस्तो भइरहेको छ त? रासपाका 3 उम्मेद्वारले सन्देश दिए, साझा लक्ष्य एजेन्डा सहित अघि बढ्ने, पार्टीलाई 151 सिट दिलाउने हामी प्रयास गर्नेछौँ। 2079मा 112 मत मतान्तरले फरक पारेको सुनसरी क्षेत्र नम्बर 4मा प्रतिस्पर्धा पुरानै उम्मेद्वार। लय गुमाउँदै आसन लगातार चौथो सिजन उपाधिको पनि उपविजेता। देशको नेतृत्व गर्न प्रोजेक्ट चाहिन्छ, त्यसै हुँदैन गगन थापा, त्यसमा हामी काङ्ग्रेससँग मात्र भिजन भएको उनको दाबी। हिजो व्यवस्था फेर्न बन्दुक बोक्यौँ, अब अवस्था फेर्न समृद्धिको झन्डा बोक्छौँ प्रचण्ड। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। अन्तर्राष्ट्रिय मानव अधिकारको सङ्घ संस्थाले आयोगको प्रतिवेदन चुनाव अघि नै सार्वजनिक गर्न भनेको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन प्रतिनिधि सभा निर्वाचन अघि नै सार्वजनिक गर्न विभिन्न राष्ट्रिय मानव अधिकारहरूवादी सङ्घ संस्थाहरूले माग गरेका छन्। ह्युमन राइट्स वाच, एमनेस्टी इन्टरनेसनल र इन्टरनेसनल कमिसन फर युजिसेलले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै आयोगको प्रतिवेदन फागुन 21 गते हुने चुनाव अगाडि नै सार्वजनिक गर्न माग गरेका हुन्। उनीहरूले जेनजी आन्दोलनका मात्र नभई 2046 साल यताका भएका गम्भीर मानव अधिकार उल्लङ्घन र दुर्व्यवहारका घटनाहरूबारे छानबिन गर्न आयोग गठन भए पनि त्यसले निष्कर्ष सार्वजनिक नगरेको भन्दै आपत्ति जनाएका छन्। 2046को घटनामा मौलिक आयोगको प्रतिवेदन, 2062-63को घटनामा रायमाझी आयोग र 2072 सालको घटनामा छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक नगरिएको, जसले दण्डहीनताको संस्कृतिलाई उकासेको र पटक पटक दोहोरिराखेका मानवाधिकार उल्लङ्घन तथा व्यापक औपचारिक भ्रष्टाचारलाई मलजल गरेको ती संस्थाहरूले बताएका छन्। जेनजी आन्दोलन जाँचबुझ आयोगको निष्कर्ष सुरक्षा बल र राजनीतिक पात्रहरूले त्यसको विरोध गर्न सक्ने, यसले निर्वाचनको वातावरणमा तनाव उत्पन्न हुन सक्ने डरका कारण आयोगको म्याद लम्ब्याएको उनीहरूको आरोप छ। ह्युमन राइट्स वाचकी एसिया उपनिर्देशिका मीनाक्षी गागुलीले पनि प्रतिवेदन सार्वजनिक गर्नु दण्डहीनताको संस्कृति विरुद्धको ऐतिहासिक कदम हुने बताएकी छन्। न्याय र सुधारतर्फ लैजान सक्ने सिफारिस सहितका श्रृङ्खला प्रतिबद्धताहरूलाई नेपालका एकपछि अर्को सरकारले दबाएर राखेका छन् र तिनका निष्कर्षहरूलाई बेवास्ता गरेका छन्। उनले भनेकी छिन्, प्रदर्शनकारीहरू तथा जनआन्दोलनमा सहभागी भएकाहरूमाथि भएका उल्लङ्घनहरूलाई दस्तावेजीकरण गरिएका सबै प्रतिवेदनहरूलाई सार्वजनिक गरेर दण्डहीनताको संस्कृतिलाई तोड्न अरू पनि काम गर्नुपर्ने सवालमा कार्की सरकारका सामु एउटा काम आएको बताइएको छ। त्यसलाई जसरी पनि काम गर्नुपर्ने सबैले सुझाव दिएका छन्। यदि हामीले त्यस्तो सुझाव सल्लाह अनुसार काम गर्न सकेनौँ भने यो पछि गएर बडो मुस्किल पर्ने समेत बताइएको छ।
अनिवार्य निर्वाचनमा कस्तो खालको घर दैलो भइरहेको छ त झापा 5मा, आउनुहोस् यसबारे नयाँ अपडेट। अहिले देशकै चुनावको इपिसेन्टर बन्न पुगेको झापा क्षेत्र नम्बर 5 पुगेर फर्केपछि तयार पारिएको तेस्रो सर्ट रिपोर्टमा हामीले तपाईँहरूलाई अपडेट दिँदैछौँ। अन्यत्र जिल्लाका मान्छेहरू झापालाई एक नम्बर चतुर मान्छे बस्ने जिल्ला भनेर कुरो गरिराख्छन्, तर स्वयं झापा जाँदा भने परिस्थिति भिन्न देखिन्छ। नेता र आम नागरिक बीचको दूरी हेर्दा सिँगै जिल्लालाई कसरी आँखा चिम्लेर बाठो वा औषध भनी सामान्यकरण गर्नुभयो भन्ने प्रश्न समेत उठ्दछ। त्यस्तै बेलामा फेरि आइपुगेको छ प्रतिनिधि सभाको चुनाव। झापा 5 नम्बर क्षेत्रका उठेका केपी शर्मा ओली र बालेन शाहले सांसद बन्ने मात्रै होइन, प्रधानमन्त्री बन्ने सम्मको आश्वासन प्रतिबद्धता गरिसकेका छन्। चुनावले सबै समस्या समाधान गर्दैन, तर समस्या छन् है भनेर सम्झाउन चाहिँ चुनाव जस्तो सजिलो विकल्प अरू नहुँदो रहेछ। एमाले अध्यक्ष र रासपा वरिष्ठ नेता बालेन्द्र लड्दै गरेको झापा क्षेत्र नम्बर 5 का गाउँ बस्ती घुमियो भने प्रष्ट बुझ्न र देख्न सकिन्छ। यो साताका केही दिन अनलाइन खबरहरूको टिमले झापाका बस्ती चार्दा महसुस गरेको थियो गुनासोहरूको बीच स्थानीयहरूको कनेक्सन ओलीसँग अझै देखिन्छ, तर क्रेज चाहिँ बालेनसँग। त्यसै कारण हुनु पर्दछ यति बेला ओली सक्दो धेरै आलोचना हुन सक्ने पनि छ। आक्रोश बोक्दै भनिरहेको छन्, मतदाताले आश चाहिँ आफैसँग नगर्ने, तर ओलीलाई बुझ्न पर्ने, तर ओलीले काम नगरेको भन्दै रुष्ट भएका छन्। तर पनि आश चाहिँ ओलीसँगै गरेका छन्, तर भरोसा भने बालेनको गरेका छन्। उनी बालेनलाई प्रष्टै महसुस गर्छन्। स्थानीयहरूका समस्या सुनेको छैन, सुन्ने पनि नबुझे जस्तो गर्ने बालेनले विकास गर्न सक्छ भन्ने कुनै ग्यारेन्टी नभएको बताएका छन्। अनुहार भन्दा पर एजेन्डा कतै अल्पत्र छन्, जसप्रति यी दुवै उम्मेद्वार ओली बालेनको कमै ध्यान गएको छ। सन्थाल, राजवंशी लगायत आदिवासीहरू मध्ये थुप्रैलाई नागरिकताको प्रमाणपत्र चाहिएको छ। लाल पूर्जा मुआब्जा चाहिएको छ। रतुवा, कन्काही लगायतका खोलाले कटान गरेका सम्पत्तिहरूको सुरक्षा चाहिएको छ। सुकुम्बासीहरूको समस्या अझै सुनवाई भएको छैन। स्वास्थ्य चौकी र अस्पतालका राम्रा भवन बनेका छन्, तर सेवा सुविधा छैन। स्कुल भवन बनेका छन्, तर गुणस्तरीय शिक्षा छैन। एसएससीको रिजल्ट मात्रै हेऱ्यौ भने झापा 5को बिजोग अवस्था बुझ्न सकिन्छ। शैक्षिक मूल्याङ्कनमा अरू आँकडा अझ कस्ता होलान्। यही क्षेत्र 2046 यता पटक पटक चुनाव लडिरहेका छन् केपी शर्मा ओली। 6 पल्ट जितेका छन्, आठौं पटक लड्ने तयारीमा छन्। तर यो क्षेत्र उनले कतिपय काम नगरेको पनि पाइएको होइन, गरेका छन्, तर उनले सबै काम भने सम्पन्न गरेका छैनन्। ओलीलाई आफ्नो गृह जिल्लामा यसअघि कतिसम्म सहज हुने गर्थ्यो भने उनी कतिपल्ट वा वारेस पठाएर मनोनयन दर्ता गराउँथे अनि भुइँ तहमा व्यापक लोकप्रिय तहका दिनहरू समेत थिए। तर यस बीचमा उनले कमजोरीका श्रृङ्खला तयार पारिरहेका छन्। उनी त उनलाई देशभरि कतै प्रचार गर्न नगई झापाका घर घर पसेर मतदाताका लागि अनुरोध गर्न परिरहेको छ। ओलीले गरेका अनेकौं कमजोरीहरू मध्ये चारवटा कमजोरी मुख्य रूपमा उजागर भएका छन्। 1, ओली पटक पटक पुनः निर्वाचित भइराख्ने शोकमा यसरी मस्त भए कि आम मान्छेका दुःख पीडा उनका लागि खास केही पनि लागेन। बिजनेस टावर वा औद्योगिक पार्कको रटना लगाउँदै गर्दा भुइँ मान्छेका सामान्य उनले चटक्कै भुले। 2, ओली यो बीचमा निर्वाचन हुन नसकेकाहरूको घेराबन्दीमा यसरी परेका छन् कि अहिले मतदाताको बीचमा छिरेर यस्ता विषयको समेत जवाब दिनु परिरहेको छ, जुन विषय उनको जानकारीमै छैन। सुकुम्बासी र बाढी पीडितका समस्याबारे उनको अनभिज्ञता केही दृष्टान्त हुन्। नम्बर 3, उनले जातीय सामुदायिक संवेदनशीलतालाई आक्रामक गर्ने गरी के के बोलियो भन्ने भ्यू सम्मत पाउँदैनन्। कार्यकर्ताले यस्ता नबोल्नु भनेर सम्झाउँदा उल्टै थर्काउँदा रहेछन्। तपाईहरूले बोल्नुभयो त मैले नबोले कसले बोल्छ? पार्टी चलाउन बोल्नु परेन। तर ओलीका गुइगान्ठे अभिव्यक्तिहरू अनि उनका छौरा महेश बस्नेतको छौरा जन्ने अभिव्यक्तिले पार्टीको संस्थागत खासै धर्म राएको पनि देख्न सकिन्छ। यसले निकै अप्ठ्यारो पारिरहेको छ।
नम्बर 4, ओली जेलेन्स्कीदेखि पपुलिजमसम्म रहेको सैद्धान्तिक भाष्य खडा गर्न खोजिरहेका छन्, तर शक्तिमा हुँदा पुटिन जस्तो बनेको अनि पपुलिजम अर्थात् प्रियवादका नेपाली पिता समेत उनी ओलीले भएको निकट विगतको इतिहासले रचेको छ। कल्पना गरौँ, यी व्यक्ति निर्वाचित छ र यसलाई वरिपरिबाट घेरेर बस्नेहरू अनिवार्य रूपमा अब लोकतान्त्रिकको हामीलाई सबै चाहिन्छ भनिरहेका छन्। केपी शर्मा ओलीले के गरे के गरेन भन्ने कुरा झापा गएर हेऱ्यो भने सबै देख्न सकिन्छ। झापाका बासिन्दाहरू रुँदै हिँडेका छन्, केपी ओलीले गर्दा हाम्रो खास जोगाउन सकिएन भन्दै। उता लालपूर्जाको आशमा बसिरहँदा रहँदा मर्ने बेला भयो भनिरहेका छन् उता मानिसहरू। उता नदीले कटान गरेर सम्पत्ति नै खाइदिएको छ, खेतभरि लैदिएको छ, उता किसानहरू रुँदै हिँडेका छन्। तर केपी शर्मा ओलीलाई टावर र स्टन्ट गर्ने बाहेक अरूमा फुर्सद देखिएको छैन। तसर्थ बालेनसँगको प्रतिस्पर्धामा ओली निकै डराएका छन्। मुलुकलाई निकास दिने प्रमुख माध्यम निर्वाचन हो, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले वर्तमान समयमा मुलुकलाई निकास दिन निर्वाचन प्रमुख माध्यमका रूपमा रहेको बताएका छन्। शुक्रबार यहाँका मतदातालाई सम्बोधन गर्दै उनले निर्वाचन मार्फत आम मतदाताले एउटा दललाई बहुमत सहित विजय गराएर इतिहास रच्नुपर्ने जोड दिएका छन्। सभापति लामिछानेले एउटै पार्टीलाई बहुमत दिएर इतिहास रच्ने समय आएको, सक्षम र नेतृत्व लिन सक्ने व्यक्ति र दल छनौट गर्न आम मतदातालाई आग्रह गरेका छन्। चुनावी प्रचारका लागि भेटघाट गर्दै उहाँ आज रिडी हुँदै तम्घास हुँदै सन्धिखर्क भ्याइसक्नु भएको छ। हिजो भने आज फेरि रूपन्देहीमा फर्किँदै हुनुहुन्छ। लामिछानेले आफूहरू देश बदल्ने अभियानमा सहभागी भएको र यस अभियानमा सहकार्य र समन्वय गरी साथ दिन आनाकानी नगरिकन सिधै घन्टीमा भोट हाल्न आग्रह गरेका छन्। उनले अहिले गलत नेतृत्व छानियो भने देशले दुःख पाउने धारणा समेत राखेका छन्। उहाँले सदरमुकाम तम्घासमा पनि त्यही भन्नुभयो, सन्धिखर्कमा पनि त्यही भन्नुभयो, उहाँ जहाँ चाहनुहुन्छ त्यही भन्ने गर्नुभएको छ। घन्टीमा भोट हालौँ र घन्टीलाई जिताउँ, एकचोटि अफर दिउँ, किनभने घन्टीले काम गर्छ कि गर्दैन पहिला त्यो त हेर्नुहोस्, त्यसपछि आलोचना गर्नुहोला, त्यसपछि जे जे भन्नु छ भन्नुहोला। पहिला घन्टीले के गर्यो गरेन, गर्छ कि गर्दैन भनेर एकचोटिको लागि उनले जसरी पनि मतदाताहरूलाई मत दिनको लागि रवि लामिछानेले आग्रह गरेका छन्। काङ्ग्रेस सभापति थापाले भने विरासत बोकेर काङ्ग्रेस नयाँ रूपान्तरण भएको छ, कृपया मत दिनुहोला। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काङ्ग्रेसलाई नै मतदाता।